प्रतिनिधि सभामा 2/3 बहुमत प्राप्त गरे पनि केपी शर्मा ओली नेतृत्वको सरकार राष्ट्रिय सभामा कमजोर अवस्थामा छ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारलाई सामान्य बहुमत 30 सांसद जुटाउने चुनौती छ, किनकि एमाले र कांग्रेस दुवैको संख्या जम्मा 26 मात्रै छ। यसले गर्दा सरकारसँग आफू खुसी कानुन निर्माण गर्ने वा अध्यादेश पारित गर्ने क्षमता छैन। सामान्य बहुमतका लागि सरकारलाई राष्ट्रपतिबाट मनोनित सदस्यहरूको साथ वा विपक्षी दलसँग सहकार्य गर्नुपर्ने बाध्यता छ। संविधान संशोधन जस्तो महत्त्वपूर्ण कार्यका लागि आवश्यक 2/3 बहुमत प्राप्त गर्नु झनै कठिन देखिन्छ। राष्ट्रिय सभाको यही गणितीय वास्तविकतालाई बुझेर नै ओलीले संविधान संशोधन 2087मा मात्रै हुने बताएका हुन्। राष्ट्रिय सभामा माओवादी केन्द्र सबैभन्दा ठूलो दल हो, जसका 17 सांसद छन्। कांग्रेसका 16, एमालेका 10, एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, लोसपा र जनमोर्चाका एक एक जना सांसद छन्। राष्ट्रपतिबाट मनोनित 3 सांसद मध्ये अध्यक्ष नारायण दाहाल माओवादी केन्द्रका हुन् भने वामदेव गौतम एकीकृत समाजवादी र अञ्जना साक्य एमालेसँग नजिक छन्। यसरी हेर्दा कुनै पनि दललाई स्पष्ट बहुमत छैन। कांग्रेस एमाले गठबन्धनले मनोनित सदस्यबाट एउटा मत पाए पनि बहुमतका लागि थप 3 मत जुटाउनु पर्ने चुनौती छ। सरकारलाई समर्थन गरिरहेको जसपा नेपाल र सरकारमा सहभागी लोसपा प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक थ्रेसहोल्ड बढाउने सरकारको तयारीबाट असन्तुष्ट छन्। यसैले मधेस केन्द्रित दलहरूले थ्रेसहोल्ड बढाउने प्रस्तावलाई रोक्न मोर्चाबन्दीको प्रयास गरिरहेका छन्। यसले राष्ट्रिय सभामा सरकारको अल्पमतको जोखिमलाई झन बढाएको छ। नेपाली राजनीतिमा कांग्रेस र एमाले बीचको गठबन्धनको भविष्य अनिश्चित देखिएको छ। असार 17मा भएको सहकार्यमा संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाइएको भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले संशोधन तत्काल नहुने बताएपछि गठबन्धनको औचित्यमाथि प्रश्न उठेको हो। माओवादी केन्द्रले पनि राष्ट्रिय सभामा दुई ठूला दल बहुमतको बलमा पेलेर जान नसक्ने जनाएको छ। यस गठबन्धन अनुसार 2 वर्ष ओली र त्यसपछि 2084 को आम निर्वाचनसम्म देउवाले सरकारको नेतृत्व गर्ने सहमति भए पनि ओलीको अभिव्यक्तिपछि यो सहमति कार्यान्वयनमा आशंका उत्पन्न भएको छ। संविधान संशोधनको एजेन्डा अघि बढ्न नसक्दा यो गठबन्धनको दीर्घकालीन प्रभावकारितामा प्रश्न चिन्ह खडा भएको छ। सत्तामा रहेका दलहरूले संविधान संशोधनलाई प्राथमिकतामा राखे पनि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले 2087मा मात्रै संविधान संशोधन हुने बताएपछि अहिले थप तरङ्ग सिर्जना भएको हो। सरकार गठन भएको 6 महिना बितिसक्दा पनि संविधान संशोधनको प्रक्रिया अघि बढ्न सकेको छैन, जसले गठबन्धन दलहरूबीच गम्भीरताको अभाव देखाउँछ। एमालेको तर्क अनुसार राष्ट्रिय सभामा 2/3 बहुमत जुटाउन कठिन भएकाले संशोधनमा ढिलाइ भएको हो। यद्यपि एमाले आगामी वर्ष हुने राष्ट्रिय सभा चुनावमा कांग्रेससँगको गठबन्धन मार्फत अधिकांश सिट जितेर संविधान संशोधनको बाटो सहज बनाउने रणनीति अपनाएको देखिन्छ।